सेन्ट्रल पार्कको यात्रा हो।
आज
ती साइकल लिएर जाने त सिटी बाइक
साइकल ऊ कहाँ टाढो पाउँछ, यहाँ पाउँदैन।
परबाट लाएर यता हाल्नुपर्छ, कतिको ल्याउने भनेर पहिला हामीले त्यहीँ लिएर यता हालेको थियौँ। हेर्नु न भने फुलहरू।
ल यस्तो दामी छ मौसम चाहिँ अहिले।
आज घरमा बस्यो भने पाप लाग्थ्यो है।
ए
टुरिस्ट म तपाईँको गाडो।
यस्तो दामी सेन्ट्रल पार्कमा फुल फुलेर है झलमल्ल भएको रहेछ। ल सबैजनालाई दर्शन नमस्ते भन्दै मेरो द खोवे भ्लगमा आज सेन्ट्रल पार्क खिच्दैछु। सेन्ट्रल पार्क चाहिँ घुम्नु
Finally summer is here.
यस्तो दामी। आमा अलिकति गर्मी बढ्यो कि मान्छे त के साह्रो हो। अनि
हेर्नु न भेना त्यहाँदेखि
त्यो छिचिमेरा पानी पर्ने बेलामा बाहिर निस्केको फुरफुर फुरफुर उड्यो जस्तै पो उड्यो निस्किएको।
6 महिनाको पछिको वेदर हो नि त यो।
पहिलोचोटि होला यस्तो धेरै मान्छे बाहिर निस्केको चाहिँ देखेको मैले।
अब हाम्रो भेनालाई यति लिएन भने त उसले त उसको एभिन्यूमा हाँकिहाल्नुहुन्छ।
अब मेरो बिना भोलि
जसरी पनि ल्याउनै पर्छ।
धेरै गर्मी आज त,
आज अहिले त 82 छ नि भेना।
ज्याकेटै धेर भइसक्यो। अनि
यता जाने,
जाऊँ न, म त यता पहिलोचोटि आएको अब
यो यता जाऊँ न यता।
सरी।
हेर्नु साइकल हेर्नु है।
यहाँको मान्छेले त हान्छन् नि
अस्तिदेखि त्यही भएर स्ट्याप भएको हो नि।
हो।
यता चाहिँ वेस्ट हो, यता चाहिँ इस्ट।
आमामा कस्तो फुल फुलेछ हौ बहिनी, हेर्नु त त्यहाँ।
हामी यस्तो टुलिप हेर्नु लास्ट इयर कति 2 घन्टा जति ड्राइभ गरेर गएको, तर विन्डी थियो कि यत्तिको हुनुपर्छ कि टुलिपहरू हेर्नलाई दिन के भेना।
हो
अनि मैले हिजै हेरेको थिएँ कि दिन चाहिँ, अनि मलाई किन किन तपाईँलाई यता चाहिँ ल्याउँछु भनेर लागिरहेको थियो।
पुरा जङ्गल
मैले सोचेँ नि तपाईँ चाहिँ अर्डिनेरी केटै होइन, घरमा बस्नु भने त तपाईँले मेरो एरियातिर लाग्दैन, हिँडिहाल्नुहुन्छ। त्यता जानु भने त के भयो त? यहाँ चाहिँ अब फेरि बेन्च आउनु पऱ्यो होइन।
हो नि। ज्याकेट त खोलिसक्यौ। आमामा कत्रो चाहिँ छ हौ यो पार्क,
यो त ठुलो इस्ट टु वेस्ट भएन। मैले त्यही सोचेँ कति पैसा दियो होला छ होला यो सरकारसँग भन्नु के भएन।
जता गयो नि उति नै छ त मान्छे।
मैले हेर्नु न यस्तो छ कि भित्रभित्र हेर्नु त यहाँ।
आमामा
यता त अब त आउने कामै हुन्न नि त तपाईँको त, बिन पनि आएको छैनन्। अब अघि मैले बिहान भने अब अनफर्चुनेट भने यस्तै हो कि अब जुलाई लाग्नुहुन्छ। आज भेना र म चाहिँ वाक चाहिँ हाम्रो सेन्ट्रल पार्कभित्रै हुन्छ भने
हो बवालै हुने पऱ्यो वाक
हाम्रो त अरूको जस्तो चान्चुने वाक हुन्न नि ज्याक्सन हाइटतिर होइन।
हो।
हाम्रो त सिधा यहाँबाट गयो भने त हिस्ट्री म्युजियम, यता गयो भने मेट्रोपोलिटन म्युजियम।
ज्याकेटै खोल्ने गर्मी भयो नि त झन् धेरै। यसको त
हेर्नु न भेना, कुहिरेहरू त एकदमै घाममा तातिने जात
यिनीहरूको फेरि यो लेखको मान्छे त्यही भएर मैले भन्छु नि त, यो लेखाली स्किन के यिनीहरूको एकदम सबैभन्दा राम्रो मान्छे रसियामा हुन्छ अरे के।
हो सही हो केटीहरू है।
किनभने त्यहाँको चाहिँ त्यहाँको चिसोको छाला के त्यो, अनि वर्ल्डको नम्बर 1 चाहिँ रसियन। सेन्ट्रल पार्कको घुमाइ यस्तो चलिरहेको छ आज, मान्छेहरू घरमा नबस्ने रहेछन्।
अहँ, सधैँ बस्दैन। उहिले जाने भनेको नि भित्र बस्ने नै होइन रहेछ कि मैले कति याद गर्छु।
ओछ्याउने लिएर पुरा यसरी घाममा सुतेर आमामा।
अहिले सुन्दरी भएर मान्छे
यो त हिँडेर त सकिँदैन क्या घुमेर एक दिनमा।
सकिन्छ नि, 4-5 घन्टा लाग्छ होला घुमेर जानु। यहाँ चाहिँ बिहानै आउने म जस्तो कि
काठमाडौँभन्दा ठुलो त यो सेन्ट्रल पार्कै रहेछ है।
म पहिला गर्थेँ नि भेना, टक्क आउने 9 बजेदेखि ट्याक्क कुद्ने नि, त्यो सबै फनक्कै गर्दाखेरि त्यस्तै मैले 45 मिनटमा गर्थेँ, तर कुदेको कुदेकै हो कि यस्तो हिँड्ने होइन। म त्यही भनेर नराम्रै भइहाल्दा नि नराम्रो सोचिहाल्दिनँ कि। धेरै महिना त्यसरी बसियो नि वेस्ट।
आमा लु, केटाहरू ज्यान मर्ने ठाउँ रहेछ यहाँ फेरि।
तपाईँ त सिटीमा बस्नुपर्ने केटा हो नि वास्तवमा।
हो
आउने यहीँभरि कुद्ने होइन, यो त सबै यो सबै कुद्ने छ नि त। ऊ भाइब चाहियो नि त, भाइब। म जिममा किन जाने भने भाइब खोज्दै जाने हो कि।
हो,
यता अब सब कुदिरहेको हुन्छन्, गरिरहेको हुन्छन्, आफूलाई नि आयो नि त।
जोस आइहाल्छ होइन।
अब जोस्याउने होस्याउने पनि चाहियो नि होइन।
अँ,
हिजो होइन 3 बजे जाँदाखेरि पनि मान्छे यत्तिकै ल। अनि मैले भनेको हेर काम गर्ने चाहिँ मै मात्रै रहेछु, अब चाहिँ गर्ने होइन भने फेरि फेरि कहाँबाट। भोलि हर्ल्याम नजिक जाने हो ब्रन्च, त्यहाँ गएर जिमीलाई सपिङ चाहिँ गर्नुपर्छ।
त्यो भन्ने कता
तल यता हो नि त त्यो रेस्टुरेन्ट। हुनु त वाकिङ मात्रै सेन्ट्रल पार्कभित्र हुन्छ भेना राम्रो त होइन,
हो? वाकिङको लागि सेन्ट्रल पार्क आएपछि पुरा सिधिहाल्यो नि होइन।
सकिहाल्यो नि। अब हल्का सिटीमा बसेको भाइब त निकाल्नु पऱ्यो नि त होइन।
अनि
फेरि अब यस्तो हुन्छ, अब उसैलाई घचघचाउने कुरा हुन्न, तपाईँ जस्तै हुनु पऱ्यो फेरि हिँडिहाल्ने कि दगुरिहाल्ने।
हो,
अब तपाईँ त्यत्रो काम गरेर आएर राति त जानुहुन्छ, अनि मैले बेन्जुलाई भनेको यो केटा बस्ने केटा चाहिँ होइन भनेको। ए हिँड्छ यता त्यतातिर सबै फनक्कैको के को आइसक्रिम खाने। मैले जिमीलाई लिएँ आइसक्रिम खाऊ भने जग्गा।
आइसक्रिम नखाऊँ होला।
अब मैले अफर गर्ने अप्रोच गर्ने होइन भेना, गएर मैले त्यति त सक्नुभयो नि।
अँ,
मैले सानोमा चाहिँ त्यसलाई दौडाएको थिएँ।
घोडाहरू भ्लग त अलिअलि खिच्दैछु।
यहाँ मेरो फोटो खिच्नु ल, यसरी खिच्नु ल यो बिचमा।
Oh, you're telling me your age? 77. 79. 79. Wow, you're 79? Wow. Give me a high five.
Okay, guys. Central पार्कको 2 घन्टाको वाकिङ चलिरहेछ मजाले।